दुध पिएको छ भने एउटा बाबु चाहिँ दुर्गा प्रसादलाई ठेगान लाउँछु भनेर मेरो अगाडि पढ्यो भने एकपल्ट दिँदाखेरि 3 इन्ची सारिदिन्छु त्यसलाई म। मेरो अगाडि पढोस् न, किन भुरभुर गर्नु? एउटाले पोहोर न्यु खोज्दा थन्क्यो, अर्को न्यु खोजिँदैछ थन्किनलाई, अर्को न्यु खोज्दैछ थन्किनलाई। मसँग नचल केटा हो, नजिस्की। ल
एक दुईटा जिज्ञासा राखौँ। म नरेन्द्र रौली, रातो पार्टी मिडियाबाट। आउने दिनमा चाहिँ तपाईँको यो अभियान कसरी अगाडि बढ्छ र आम मानिसहरूलाई कसरी जोड्नुहुन्छ?
तपाईँको अब तपाईँले सोधिहाल्नुभयो, तपाईँको रातो पार्टी लाइफमा छ, तपाईँको रातो पार्टीको के अरे नाम शर्मा,
ओम शर्मा।
नरेन्द्र रौली।
ओम शर्मा। ओम शर्मा र मेरो पहिलोचोटि भेट कहाँ भएको भन्दाखेरि नि तपाईँलाई अब मैले भनिदिइहाल्नु पऱ्यो, म भनिदिन्छु नि फेरि, तपाईँले खोलिहाल्नुभयो कुरा लाइनमै। उहाँ यो गौरव शमशेरको छ नि बावर्ची, बावर्चीमा भेटेको।
ए।
उहाँको हालत के थियो? रातो पार्टी चलाउन नसकेर के थियो हालत? आज म तपाईँलाई एउटा कुरा भन्छु, उहाँको आफू, उहाँको श्रीमती, उहाँको छोरो, उहाँको बुहारी हिमालय होटलको क्लबमा जिम गर्छन्।
अनि मैले
कहाँबाट आउँछ पैसा? कहाँबाट आउँछ? एकछिन एकछिन, तपाईँहरू सबैलाई, तपाईँहरू सबैको हिस्ट्री थाहा छ। सेतो पार्टीको अमित ढकालको पनि हिस्ट्री थाहा छ के छ भन्ने कुरो, हर एक एक मान्छेको मलाई थाहा छ। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि, सबजना नि मेरो अगाडि नि आएर बसौँ त, देश लुट्ने, पत्रकारिताको नाममा देश लुट्ने, नेतागिरीको नाममा देश लुट्ने, कर्मचारीको नाममा देश लुट्ने, नेपाली मार्ने, कहाँ जाने मारवाडीले देश लिएपछि? म पहिचानवादी भन्छन् नि, पहिचान चाहियो, नेवा राज्य चाहियो भन्छन्। धनी पूर्जा यदि मारवाडीको हातमा जान्छ अनि कुन नेवा राज्य? त्यस कारणले गर्दा नेवा राज्यका साथीहरूलाई पनि नि आउनुहोस्, यो अभियानमा जुट्नुहोस्। पहिला नेपाल र धनी पूर्जा जोगाउँ, नेपाली जोगाउँ। त्यसले गर्दाखेरि राजालाई लिन तपाईँ हामी सबै जाने कि नजाने हो साथी हो? जाने हो नि होइन? यहाँ रातो पार्टीका पत्रकार साथीहरू आएका होलान्, सेतो पार्टीका आएका होलान्, होइन होलान्, होइन कोही पुलिसकै होलान्, यहाँ आदि त पुलिसका हुन्छन् होइन। म के भन्छु भने रातो पार्टीले छाप्दैन क्या कहिले, सेतो पार्टीले छाप्दैन। मैले त्यत्रो लास ल्याएको छाप्दैन, तर साइली गुरुङनीको गुरु पर सुँगुर फुकेको चाहिँ छाप्छ। साइली गुरुङनीको भुने सुँगुर सुठुनीमा पल्क्यो भनेर छाप्छ। कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि पत्रकार साथीहरूलाई पनि पत्रकारिता अब्बल बनाउन सिक्नुहोस्। यो पत्रकारिता होइन। तपाईँहरू युट्युबरहरूको जन्म भएको थिएन भने नि भाइ, यो देश त सकेको रहेछ नि हौ, माखुराले आफ्नै आमा खाए जस्तो सकेको रहेछ नि त। तपाईँहरूको उदय हुनु भनेको नि आज कलियुगमा नारदको उ भएको हो यो। तपाईँहरूको कलियुगमा तपाईँहरूले भगवान्को रोल गरेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हजुर यो त यही हो। त्यसले गर्दाखेरि तपाईँहरूलाई यो भन्दै 25 गते सम्पूर्ण नेपालीहरूको खुसीको दिन हो। 25 गते सम्पूर्ण नेपालीहरूलाई एयरपोर्टमा राजाको स्वागतको लागि आइदिनु होला। साथै काठमाडौँ उपत्यकाभित्रका व्यवसायीहरूलाई एक दिन सटर बन्द गरेर सन्नाटा होस् क्या, सबै बन्द होस्। राजा को आउँदैछ? राजा आउँदैछन्। को आउँदैछन्? कहाँबाट आउनु? हाम्रो राजा आउँदैछन्। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। बुझ्नुभयो कुरो? त्यो भन्दै मैले तपाईँहरूको समयले तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, यो कुरा हरेक नेपालीका कानमा पुर्याइदिनु होला। मैले केही कमी कमजोरी बोलेको छु भनेदेखि त्यसमा पनि म सरी भन्छु। र मैले त्यो दिन मलाई भने पनि ल तपाईँ के हो भन्नुहोस्,
तपाईँको अभियान चाहिँ कसरी अगाडि बढ्छ, कसरी धेरै युवाहरूलाई तपाईँले आफ्नो यो टिममा समावेश गर्नुहुन्छ?
कसरी तपाईँलाई म भनिदिउँ, मेरो डाटाले 82% मान्छेहरू आज मेरो अभियानमा छन्। 82%। युवा त छँदै छैनन् बिचराहरू। युवा त सबै खाडी गइगयो नि, मारवाडीलाई पैसा पठाइदिन, उहाँ खाडीमा गएर खटेर। यो कसले गरेको भन्दा तपाईँहरू जस्तै मिडियाले, रातो पार्टी, सेतो पार्टी, अनलाइन अनलाइन
झाले माले।
झाले माले एमाले, बुझ्नुभयो?
दाइ नमस्कार, म सुमन मोक्तान साझा अनलाइन.कमबाट।
कुनै बेला मैले एकचोटि तपाईँलाई प्रश्न गरेको थिएँ रिपोर्टर्स क्लबमा कि तपाईँ राजावादी हो भन्दाखेरि तपाईँले भन्नुभएको थियो म राजावादी होइन भन्नुभएको थियो त्यतिखेर। अनि आज चाहिँ तपाईँ राजाकै लागि वकालत गर्नुभएको छ, कतै तपाईँले अघि भने जस्तै म आएँ भने पुलिसको स्यालेरी चाहिँ 1 लाख गरिदिन्छु भनिरहँदाखेरि तपाईँमाथि पनि प्रश्न उठ्न सक्छ नि, तपाईँले त्यता फाइदा देख्नुभयो र तपाईँ त्यता लाग्नुभयो भन्ने प्रश्न
राष्ट्रवादी भन्नु,
होइन होइन, म राजावादी होइन, सुन्नुहोस्, म राष्ट्रवादी हुँ।
उठ्यो भने के भन्नु?
यो घर मैले नि भाइ, अब तपाईँले सोधिहाल्नुभयो, यो घर मैले 25 वर्ष अगाडि बनाएको। मलाई रहर थिएन, यो मेरो कम्पाउन्ड, म राम्रो हुने खानेको छोरो हुँ। यो अभियान चलाउँदैछु नि, जति खर्च गरेँ नि कोहीसँग 5 पैसा मागेको छुइनँ।
फेरि कन्फ्युज बनाउनु भयो कि म राजावादी होइन भन्नुभयो कि
म होइन होइन, म राजावादी होइन, राष्ट्रवादी हो। राजा पनि आफैमा राजावादी होइनन्, राष्ट्रवादी हुन्। बुझ्नुभयो तपाईँले यो कुरा बुझ्नुहोस्। अर्को कुरा मैले तपाईँलाई के भन्दैछु भने, जसले मेहनत गर्छ नि मेहनतको फल पाउनुपर्छ भनेको, जसले बढी मेहनत गर्छ नि त्यसले त्यसको फल पाउनुपर्छ भनेको। पुलिस 18 घन्टा खर्च, उसले 1 लाख रुपियाँ महिनाको तलब नपाउने?
फेरि दुर्गा प्रसादले राजावादी भन्ने कि राष्ट्रवादी?
राष्ट्रवादी,
राष्ट्रवादी, यो लडाइँ भनेको राष्ट्रवादी र देश सक्ने गणतन्त्रवादीहरूको लडाइँ बिचको लडाइँ हो।
यसो भन्दा हुँदैन त, राजा सहितको राष्ट्रवादी भन्दा के होला?
के अरे
राजै राष्ट्रवादी हो नि,
राजा सहितको राष्ट्रवादी भन्दा के होला?
होइन, राजा सहितको राष्ट्रवादी त भन्दा भइगयो नि त। राजा सहितको राष्ट्रवादी त त्यो ठिक हो।
राजा आफै राष्ट्रवादी भयो,
राजा आफै राष्ट्रवादी हुन्। तपाईँहरू राष्ट्रवादी हो कि राजा हो गणतन्त्रवादी हो भन्नुहोस् त। अब तपाईँहरू भन्नु न, गणतन्त्रवादी कि राष्ट्रवादी हो? ल भन्नुहोस् त साथी हो।
देशभक्त राष्ट्र
ठिक छ, ल भन्नुहोस्।
छलफल गर्छ गणतन्त्र सत्ता जोगाउनु,
होइन, यिनीहरूको छलफल भएको हो।
छलफल गर्छ,
मलाई एमालेकै मन्त्रीले खबर पठाएको हो। हाम्रा पनि छ नि त्यो स्रोत त यार। क्याबिनेटमा छलफल भयो, छलफल भइसकेपछि तपाईँको यस्तो छ प्रसादजी, अलिकति होसियार हुनुहोस् है भनेर एमालेकैबाट आएको खबर हो,
सुरक्षा समितिबाट आउँछ
सुरक्षा समितिबाट आएको खबर हो। मैले यो कुरो बाहिर ल्याएको हो। र तपाईँको एउटा कुरो के छ भने, मलाई त जतिपल्ट पक्रे त्यति मजा आउँछ। मलाई त्यस्तो मान्छे हो, म त भाग्दै भाग्दिनँ। म भाग्नलाई जन्मेकै होइन, मैले भाग्नलाई यो अभियान गरेकै होइन। मैले नेपालभित्र नेपाली खोज्दैछु, मैले भाग्ने ठाउँै देखेको छैन। म कहाँ भागौँ नेपाली नागरिकलाई छोडेर?
अब मेरो एउटा प्रश्न, जस्तै कुनै बेला तपाईँले मेची पुलमा गएर राजालाई, अहिलेको पूर्व राजालाई लगेर त्यहाँ उद्घाटन गर्नुभएको थियो अभियान होइन, त्यतिखेर चाहिँ तपाईँले अघि पनि भन्नुभएको थियो 20 लाखभन्दा मुनिका ऋणीहरूलाई फ्री गरिदिन्छौँ हामी, त्यो ऋण चाहिँ
मिना
मिना हुन्छ
मिना हुन्छ भनिरहँदाखेरि राजाले नै तपाईँले साथ छोडेको भन्ने खालको समाचारहरू आइरहेको थियो।
त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन,
फेरि अहिले तपाईँ यही भन्नुहुन्छ, फेरि यही आजकै प्रेस मिट देखेर फेरि पूर्व राजा ज्ञानेन्द्रले तपाईँको साथ छोड्न नि सक्छ नि, यसमा के भन्नु?
वित्तीय मुद्दा
होइन होइन, यो सबै गलत कुरा हो। तपाईँहरूलाई यो हावा कुरा नगर्नुहोस् न। राजा पूर्व राजा पनि होइनन्, राजा पश्चिम पनि होइनन्, राजा राजा किङ is king. राजाको ओहदा कहिले जाँदैन। तपाईँलाई म भनिदिउँ, कसले आर्जेको मुलुक हो भन्नुहोस् त। तपाईँ भन्नु न, भन्नु न।
त्यो त पृथ्वीनारायण शाहले सबैले थाहा छ, तर नेपाली वर्णमाला अनुसार अब बसिसकेको राजा पूर्व त पाइयो।
हो हो, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न। के पुष्पकमल, एकछिन एकछिन एकछिन, पुष्पकमल दाहालका बुवाले त गरेको होइन होला, खड्गप्रसाद ओलीका बुवाहरूले जिजूले त गरे होइन होला।
हजुर होइन,
त्यतिखेर बरु हाम्रो लगानी छ पृथ्वीनारायण शाहलाई 2500 मोहर त्यतिखेर दिएको। तपाईँलाई म ताम्रापत्र देखाइदिउँला होइन प्रकाशजी? सिन्धुलीमारीको लडाइँमा स्वर्गीय रामचन्द्र प्रसाई, त्यो तपाईँलाई बुकै दिउँला, बुझ्नुभयो? एउटा देश बनाउनेको सन्तान हो, एउटा देश जोगाउनेको सन्तान हो दुर्गा प्रसाई भनेको।
अनि तपाईँले योभन्दा अगाडि आफ्नै अभियान सञ्चालन गरिराख्नु भएको थियो लामो समयदेखि, म एक्लै राजालाई नारायणहिटी छिराउँछु भनेर भनिराख्नु भएको थियो, तर एकाएक अस्ति तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मोटरसाइकल र्यालीमा पनि सहभागी हुनुभयो। अब तपाईँहरूको सहकार्य चाहिँ कति लामो हुन्छ अथवा त्यो दिनदेखि मात्रै जानुभयो?
तपाईँलाई एकछिन, तपाईँलाई म एउटा कुरा, त्यो गलत फेमी न, त्यो राष्ट्रवाद प्रजातन्त्र पार्टीको र्याली होइन।
संयुक्त
नेपालको झन्डा बोकेको, नेपालको झन्डा बोकेर को हिँडेको छ दुर्गा प्रसाई?
राष्ट्रवादीको।
सुन्नुहोस् कुरो, मेरो पार्टीको झन्डा के होइन?
राजेन्द्र लिङ्गदेन र तपाईँ साथमा हुनुहुन्थ्यो, राजेन्द्र लिङ्गदेन र तपाईँ साथमा हुनुहुन्थ्यो।
राजेन्द्र लिङ्गदेन दाइ त भरे आउनुभयो त्यहाँ, हामी पहिल्यै थियौँ नि। त्यो तपाईँलाई म एउटा कुरो भन्छु नि, त्यो पुलिसको भिड छुटाएको कसले हो?
आएपछि लफडा कुरो
तपाईँहरू देख्नुभयो होला त, कसले हो? दुर्गा प्रसाईले होइन? राष्ट्रवादीहरूको आन्दोलन हो। त्यहाँ राजेन्द्र दाई, धवल शमशेर दाईहरू आउनुभयो, उहाँहरूलाई स्वागत छ, राम्रो कुरो। उहाँहरूको त पार्टी छँदैछ नि, उहाँको त पहेँलो पिला रङको झन्डा छँदैछ नि। उहाँ त सदनमा सांसद हुनुहुन्छ त। उहाँहरू त अहिले जानु पऱ्यो भने मन्त्री खानुहुन्छ। म त मन्त्री खानलाई गरेको होइन, मैले मन्त्री, मलाई अहिले प्रधानमन्त्री दिन्छु भन्दा पनि चाहिए होइन नि। मलाई त मैले के भन्दैछु, नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्न सकेन भने साउदी कतार गएका युवाहरू फर्किन सक्दैनन्। उनीहरूको उमेर पनि जाने भयो, पैसा पनि जाने भयो, परिवार पनि जाने भयो, सबै सकिने भयो भनेर लागेको हो। र 20 लाखभन्दा मुनिको ऋण मिना गर्न ठुलो कुरो होइन।